は今日はちょっと違う。अलि डिफरेन्ट। हामी चाहिँ मास फर्म, मास भर्बलाई मास फर्ममा चेन्ज गरेपछि त्यो मासलाई हटाएर मासको ठाउँमा केही कुराहरू, नयाँ कुराहरू राखेर आज हामी चाहिँ बुक भन्दा पनि बुकमा डिफ्रेन्ट डिफ्रेन्ट लेसनमा छ। कन्भर्सेसनको लागि चाहिँ यदि तपाईलाई अब मास फर्म पर्फेक्ट हुनुभयो भने त्यही मासलाई हटाएर नयाँ नयाँ वर्ड थप्दै ग्रामरहरू आज हामी स्पेसल चाहिँ यो कन्भर्सेसनको लागि आज मैले यो भिडियो बनाएको। हेर्नुहोस्, ताबे मास खान्छु भन्ने 4 लेसनमा पढ्नुभयो, 5 लेसनमा मास, 4 देखि 7 लेसन, 7 लेसन अस्ति भिडियो पनि अपलोड भएछ। आज चाहिँ त्यही मासलाई हटाउनुहोस्। मासलाई हटाएर 6 लेसनमा तपाईँहरू के पढ्नुभएको थियो? मासलाई हटाएर मास्यो थप्यो भने इङ्ग्लिसको लेट्स, नेपालीको खाऔँ पियौँ जाऔँमा चेन्ज हुन्छ। ताबे मास, ताबे मास्यो। त्यस्तै अब नोमु गर्नुभयो भने नोमु भनेको ड्रिङ्क है। अब नोमुको मास फर्म के हुन्छ? नोमी मास। अब यही मासलाई हटाएर फेरि के थपिदिनुहोस् तपाईँ? मास्यो। अब यो के भयो? Let's drink. So मासलाई हटाएर तपाईँहरू अझ ट्राई गर्नुहोस्। दोस्रो ग्रामर मास्योमा का थपिदिनुहोस्। का थपिदियो भने क्वेसन जस्तो खाउँ कि ताबे मास्यो का, इङ्ग्लिसमा स्याल we it अथवा दुईजना मात्रै भयो भने स्याल I it पनि हुन सक्छ। जस्तै एउटा मोचु वर्ड पढ्नुभयो है, मोचु भनेको के थियो? क्यारी। अब होल्ड गरौँ, बोक्नु, समाउनु। सो मोची मास्योका दुईजना साथीहरू हुनुहुन्छ है। अब सामान एकजना साथीको हातमा धेरै भयो, मोची मास्यो मात्र भयो भने लेट्स क्यारी भयो। अब के गर्नुहोस्? का थपिदिनुहोस्। म बोक्दिउँ कि स्याल I क्यारी, म बोक्दिउँ जस्तो भयो स्याल I क्यारी। जस्तै अब डेली क्लासमा के हुन्छ स्टार्टिङमा हाजिमे मास, हाजिमेरु भनेको स्टार्ट, हाजिमे मास मास फर्ममा चेन्ज गर्ने। अब यो मासले हटाएर के थपिदिनु? मास्योका, हाजिमे मास्योका, स्याल we start, start गरौँ कि। हाई थर्ड नम्बरमा के छ? मासेनका। यो पनि 6 लेसनमा पढ्नुभयो तपाईँहरू। मास जब हामी मासेनका गर्छौँ भने पोलाइटली अरूलाई अफर गर्दा हामी मासेनका गर्छौँ। ताबे मासेनका खानुहुन्न, इकी मासेनका जानुहुन्न, इस्योनी इकी मासेनका सँगै जानुहुन्न। सो मासेनका भनेको अलिक सफ्टली तपाईँहरू अफर गर्नुहुन्छ, त्यो बेला युज हुन्छ। त्यसपछि मासको ठाउँमा मासलाई हटाएर नि थपिदिनुहोस्। इकी मास भनेको जान्छु। सो खानलाई जान्छु, खान जान्छु। नि भनेको लाई पनि जनाउँछ है। 7 लेसनमा नि भनेको लाई पनि थियो। नेपालीमा ठ्याक भन्नु ताबे नि इकिमास भनेको मासले हटाउनु नि, खानलाई जान्छु। त्यस्तै अब नोमु छ, नोमी नि इकिमास पिउनलाई जान्छु। जापान जानुहुन्छ के गर्न? बेङ्क्यो, बेङ्क्यो सिमास भयो है, बेङ्क्यो सिमास। अब बेङ्क्यो मासले हटाएर बेङ्क्यो सी नि इकिमास अध्ययन गर्नलाई जान्छु। सो मासलाई हटाएर नि थप्दियो भने केही पर्पस उद्देश्यको लागि जानु आउनु भयो भने युज हुन्छ। जस्तै हाताराकी मास पढ्नु भएको थियो 4 लेसनमा काम गर्नु, हाताराकी नि किमासिता काम गर्नलाई आए, काम गर्नलाई आए। नेक्स्ट 5 नम्बरमा के छ? ताई देश। ताई देश भनेको नेपालीमा चाहन्छु, त्यो पनि मासलाई हटाएर ताई देश थप्ने हो। ताबे मास जान्छ है, ताबे मास, मासलाई हटाएर ताई, ताबे ताई देश खान चाहन्छु, ताबे ताई देश खान चाहन्छु। त्यस्तै अब नोमी मास छ, नोमी ताई देश पिउन चाहन्छु। बेङ्क्यो मास छ, बेङ्क्यो सिताई देश अध्ययन गर्न चाहन्छु। सो मासले हटाएर ताई देश थप्दियो भने ठ्याक्क नेपालीको चाहन्छुमा जान्छ। लास्ट 6 नम्बर नागारा। नागारा भनेको मासले हटाएर नै युज गर्ने हो, तर के हो यसको मिनिङ? दुईटा काम सँगै गर्नुहुन्छ, खाँदै अर्को काम, तेरेबियो मिमास, खाँदै टिभी हेर्छु। अब बेङ्क्यो सिमास रियुगाक्सेहरू इन्टरनेसनल स्टुडेन्ट प्राय के गर्छ त? बेङ्क्यो सिमास र बाइतो, बाइतो भनेको पार्ट टाइम जब, बाइतो सिमास। अब के त? अध्ययन गर्दै, मासलाई हटाएर नागारा थपिदिनुहोस्। बेङ्क्यो सी नागारा बाइतो सिमास, बाइतो सिमास पार्ट टाइम जब। आरुबाइतो, आरुबाइतो सर्टकटमा जापानिजहरू के भन्छन्? बाइतो, आरुबाइतो किताबमा छ बाइतो सिमास। बेङ्क्यो सिनागारा बाइतो सिमास। बेङ्क्यो गर्दै, अध्ययन गर्दै, बाइतो पनि गर्नुहुन्छ। सँगै दुईटा काम। तेरेबियो मिनागारा मासलाई हटाएर यसलाई अब अपोजिट बनाउने। तेरेबियो मिनागारा टिभी हेर्दै के त ताबे मास खान्छु। ताबे मास गरिदियो भने के भयो? खान्छु। टिभी हेर्दै खान्छु। सो यदि तपाईहरुलाई मास फर्म मासमा चेन्ज गर्न आयो, भर्बहरू कण्ठ गर्नुहोस् र यो थप्दै गयो भने हामी चाहिँ कन्भर्सेसन गर्न सक्छौँ। यो विभिन्न लेसनको कुराकानी र N5 मा अरू सबै N5 को पार्ट्स हो। यो एउटा मात्रै यो मिन्ना नो निहोङ्गोको 28 लेसनमा छ नागारा। हामी चाहिँ कन्भर्सेसनको लागि केही वर्ड्सहरू जस्तै डेली युज हुने हाजिमेरू स्टार्ट गर्नु, चुजुकेरू कन्टिन्यू गर्नु, केही कुराहरू ओआरू फिनिस, सुगिरू एकदम धेरै हुनु, केही कुराहरू दासु भर्बसँग, यो सबै कुराहरू भर्बसँग है। मासलाई हटाएर भर्बको मासलाई हटाएर यो थप्दै जाने भए के हुन्छ त हेर्नुहोस् त। हाजिमेरू छ है, ताबे हाजिमेरू खान स्टार्ट गर्नु। त्यस्तै अब के भयो त यहाँ ताबेको ठाउँमा है, ताबेले हटाएर, सरी मासले हटाएर यहाँ चाहिँ अब दुईटा यो भर्ब जे छ यहाँको मासले हटाएर यो थप्दै जानुहोस् त सेन्टेन्स बन्छ कस्तो? खाकु, खाकु भनेको लेख्नु, लेख्नु। अब खाकुको मास फर्म के हो? खाकी मास। यो मासलाई हटाउनुहोस्। खाकी हाजिमेरू लेख्न स्टार्ट गर्नु, खाकी सुजुकेरू लेख्न कन्टिन्यू गर्नु, खाकी ओवारू लेख्ने कुरा फिनिस गर्नु। धेरै लेखे खाकी सुगी मास्ता, सुगी मासिता, सुगी मास्ता धेरै लेखे, केही कुराहरू धेरै गर्नुभयो। आरुको भने हिँड्नु, आरुकी सुगी मास्ता धेरै हिँड्ने, खुट्टा दुख्यो। दासु कुनै भर्बसँग आयो भने अचानक केही कुराहरू हुनु, जस्तै आमेगा फुरु, आमेगा फुरु पानी पर्नु। अब फुरी मास हुन्छ, फुरी मास, यो मासले हटाएर फुरी दासु भन्नुभयो भने अचानक पानी पर्नु। आमेगा फुरी हाजिमे मास भनेको नेचुरल पानी पर्न अब स्टार्ट हुन्छ, स्टार्ट भयो हाजिमे मास्ता। तर यहाँ चाहिँ तपाई त्यही भर्बसँग दासु लगाउनु भयो भने अचानक केही कुरा हुनु, आमेगा फुरी दासी मास्ता, अचानक पानी पर्यो दासी मास्ता। त्यस्तै यासुई देश गर्यो भने सजिलो, हाँसीले ताबे यासुई खान सजिलो, यदि गाह्रो छ भने ताबे निकुई खान गाह्रो। ताबे यासुई भन्यो भने खान सजिलो, ताबे निकुई भने खान गाह्रो। त्यस थप्यो भने पोलाइट हुन्छ। सो यो कन्भर्सेसनको लागि आज बनाएको भिडियो हो, एकदम इम्पोर्टेन्ट भिडियो हो, राम्रोसँग हेर्नु र सेन्टेन्स बनाउनुहोस्, ट्राई गर्नुहोस्। ल धन्यवाद।